सर, welcome छ मेरो युट्युब च्यानलमा तपाईलाई।
धन्यवाद।
आज हामीसँग उपस्थित हुनुहुन्छ प्राक्तन आक्सु सभापति श्रीमान रञ्जित गुरागाईज्यू। उहाँसँग अन्तर्वार्ताको लागि आएको छु। प्रथम क्वेसन रहेको छ सर, तपाईले 2009 देखि 2011 सम्म सद्य आञ्चलिकको सभापतिको रूपमा आक्सु चलाउनु भयो, त्यस बेला तपाईले कस्तो कस्तो समस्याहरू झेल्नुभयो सर?
आक्सु सदिया आञ्चलिक समितिको सभापति भएर धेरै किसिमका समस्याहरू थिए। अब यी समस्याहरू कस्ता थिए भने सदियाका जम्मै गोर्खालीलाई आक्सु के हो भन्ने कुरो सबै अवगत थिएनन्। पहिले आन्सु हुँदाखेरि आन्सुलाई धेरै मान्छेहरूले चिन्दथे, तर आक्सु भएपछि हाम्रा प्राक्तन सभापति कमल खतिवडाज्यू, ओम छेत्रीज्यू, उहाँहरूले आक्सुलाई सदियामा ल्याएर काम गरिराख्नु भएको थियो। तर सदियाका सबै कुना कुनामा पुगेर काम गर्न सायद उहाँहरूले कोसिस गरिराख्नु भयो तर सक्षम हुनुभएको थिएन। सक्षम भए पनि जुन किसिमले हुनुपर्थ्यो त्यो भएको थिएन। र मेरो कार्यकालमा पहिलो प्रत्याह्वान हिसाबमा प्रत्येक गोर्खालीलाई, प्रत्येक छात्र छात्रीलाई आक्सुमा कसरी इन्भल्भ गर्न सकौँ त्यो एउटा ठुलो प्रत्याह्वान थियो, एक नम्बर। दुई नम्बर के थियो भन्दाखेरि जब कुनै पनि छात्र सङ्घले काम गर्छ, काम गर्दाखेरि प्रशासनसँग राम्रो सम्पर्क एउटा हुनुपर्छ र प्रशासनले, पुलिस प्रशासन होस् या सिभिल प्रशासन होस्, तिनीहरूले आक्सु होस् या कुनै पनि छात्र सङ्गठनलाई राम्रो रेस्पोन्स दिनुपर्छ। र जतिखेर म सभापति थिएँ त्यो बेलासम्म उनीहरूले सायद आक्सुलाई त्यति राम्रो रेस्पोन्स गर्न सकेका थिएनन् र हामीहरूलाई काम गर्न जटिलता आएको थियो। मेरो कार्यकालमा मैले प्रत्येक गोर्खालीलाई आक्सुको बारेमा अवगत गराउने कोसिस गरेँ। दुई नम्बर, प्रशासनसँग राम्रो सम्पर्क बनाएर कुनै पनि काममा हामीहरूलाई जाते आक्सुलाई पनि त्यहाँ इन्भल्भ होस्, कुनै पनि सरसल्लाहमा आक्सु इन्भल्भ होस्, त्यो गर्ने काम मैले गरेको थिएँ। विशेष गरी तिनी दुईवटा मूल समस्याहरू थिए र सानातिना कतिपय समस्याहरू यस्ता पनि थिए, कोही अञ्चलमा कुनै अरू जाति जनगोष्ठीहरूले हाम्रा मान्छेहरूको माटो लिने वा विभिन्न डकुमेन्ट्सहरू बनाउन जाँदाखेरि अफिसमा अप्ठ्यारा हुने, ती खालका धेरै खालका समस्याहरू थिए र ती समस्याहरू कतिपय समस्याहरू हामीले हल गर्न सक्षम भएका थियौँ।
र दोस्रो क्वेसन रहेको छ, तपाईको नेतृत्वमा एउटा बिग प्रोग्राम चपोका मुकुली मञ्च ग्राउन्डमा पात्नु सफल भएका थियो, त्यस बेला तपाईसँग आक्सु चलाउने को को कर्मकर्ताहरू तपाईको साथमा हुनुहुन्थ्यो?
यस विषयमा मेरो भनाइ चाहिँ के छ भने कुनै पनि अनुष्ठान गर्न ठुलो कुरो होइन। जतिखेर हामीले आक्सुको नेतृत्वमा आयौँ, जब सदियाका जम्मै गोर्खालीहरूले हामीलाई समर्थन गर्नुभयो, त्यतिखेर हामीहरूले एउटा तिहार सम्मेलन र अधिवेशन, आक्सुको अधिवेशन र तिहार सम्मेलन गर्ने निर्णय गऱ्यौँ। र निर्णय गरे पछाडि त्यो अनुष्ठान साँच्चै नै त्यो बेलामा सदियामा भएको सबसे भव्य, कुनै पनि जनगोष्ठीहरूको उसमा भव्य अनुष्ठान थियो। त्यसको पछाडि अरू अरू बहुत ठुल्ठुला अनुष्ठानहरू पनि भए, तर त्यो समयमा झन्डै 40,000 मान्छेहरू भेला भएको त्यो अनुष्ठान साँच्चै नै बहुत ठुलो अनुष्ठान थियो। तर त्यो कुनै ठुलो सक्सेस भनेर म मान्दिनँ, किनभने त्यस्ता अनुष्ठान गरौँ भन्दा आक्सुले एक महिनाको कार्यसूची अगर राम्ररी लिनु भने त्योभन्दा बहुत भव्य भव्य प्रोग्रामहरू आक्सुले गर्न सक्छ र त्यो कुनै ठुलो वा बिग एचिभमेन्ट भनेर चाहिँ म ठान्दिनँ। त्यो बेलामा हामीलाई सघाउने मेरा मूल सचिव प्रेम छेत्री, अम्बिकापुरका प्रेम छेत्री र उपसभापतिको रूपमा हुनुहुन्थ्यो सन्तोष छेत्री, जो अहिले आक्सुमै हुनुहुन्छ, र त्यसै गरी प्रकाश खड्काज्यू प्राक्तन सभापति, प्राक्तन मूल सचिव हुनुहुन्छ उहाँ, र त्यसरी नै सद्यका जति पनि गोर्खालीहरू छन् सबैको समर्थन हामीले भेटेका थियौँ। अहिले म नाम भन्दाखेरि एक एकजनाको सायद नाम भन्न मलाई अप्ठ्यारो होला र कसैको नाम छुट्टियो भने पनि म पनि त थिएँ, मेरो नाम चाहिँ किन उसले लिएन भन्ने कसैको मनमा आउन सक्छ। त्यही कारणले म सबैको नाम त लिन सक्दिनँ, तर पनि त्यो बेलामा जति पनि गोर्खालीहरू हुनुहुन्छ, गोर्खा सम्मेलन के होस्, टेकबहादुर छेत्री होस्, राजेन छेत्री होस् वा बुद्धिकान्त मिश्र शाह त स्कुल कमिटीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, र त्यसरी नै हामीहरूले जम्मै गोर्खालीको समर्थन लिएर र आक्सुको जुन त्यतिखेरको समिति थियो त्यो समितिको 100% भएकाले मात्रै हामीहरू त्यो प्रोग्राम गर्न सक्सेस भएका थियौँ।
तर क्रस क्वेसन आयो बिचमा, तपाईले भन्नुभयो त्यो प्रोग्राम हाम्रो लागि केही ठुलो प्रोग्राम थिएन भन्छ, तर अहिलेसम्म आक्सुले त्यति ठुलो प्रोग्राम पात्नु सफल भएको छैन नि त।
एक्चुअली यस्तो हो, उहाँहरूले गरौँ भन्न सक्नुहुन्छ र कतिपय चिजहरूमा अलिकति प्रब्लम पनि आउन सक्छ र बजेटको नै कुरो आउँछ। त्यतिखेर हामीहरूलाई के थियो, हामीहरू गरौँ, बजेट त भइहाल्छ नि। हामीहरूलाई गोर्खाली जनतामाथि विश्वास थियो, हामीहरू गर्न गयौँ, गोर्खाली जनताले भरपुर सहयोग गर्नुभयो र जुन बजेट थियो त्यो बजेट पनि फुलफिल भयो। त्यसरी हामीहरू गर्न सक्षम भयौँ। अहिले पनि आक्सुले गर्नु भने त्यो पनि हुन्छ।
र अन्तमा तपाईलाई प्रश्न रहेको छ, अहिले वर्तमान आक्सु टिमलाई तपाई कस्तो खालको सरसल्लाह दिनु चाहनुहुन्छ एउटा प्राक्तन सभापतिको नाताले?
सरसल्लाह भन्नाले सधैँ नै हामीहरू आक्सुलाई राम्रो होस्, आक्सुले राम्रो काम गर्दै जाओस्, किनकि आक्सुले जब राम्रो काम गर्छ आक्सुको मात्रै होइन प्रत्येक गोर्खाली जनताको राम्रो हुन्छ। र उहाँहरूले जति सक्नुहुन्छ स्टुडेन्ट पावरलाई साथमा लिनु पर्यो। जति पनि हाम्रा सदियामा वयोज्येष्ठहरू हुनुहुन्छ सबैलाई विश्वासमा लिनु पर्यो। विश्वासमा लिएर प्रत्येक गोर्खाली जनतालाई विश्वासमा लिएर उहाँहरूले काम गर्नुभयो भने कुनै पनि काम गर्न अप्ठ्यारो हुँदैन र यही नै मेरो सुझाव छ।
ल, जति पनि युट्युब च्यानल हेरिराख्ने महानुभावहरूलाई तपाई आसामेली गोर्खाहरू या भारतवासी सब सम्पूर्ण हेरिराख्नेहरूलाई के भन्नु चाहनुहुन्छ सर?
आज सोसियल मिडिया सबसे शक्तिशाली प्लेटफर्म हो र त्यसमा युट्युब पनि आउँछ, फेसबुकै होस्, वाट्सएपै होस्, यी सबै जति पनि सोसियल मिडियाहरूले कुनै पनि किसिमको ठुलो रिभोल्युसनहरू ल्याउन सक्छन्। र युट्युब च्यानल जति पनि हेर्नुहुँदैछ उहाँहरूलाई म एउटै कुरो भन्न चाहन्छु, विशेष गरी गोर्खालीहरूलाई। गोर्खालीहरूको सदियामा वा आसामव्यापी धेरै किसिमका समस्याहरू छन् र सबैले एकजुट भएर गोर्खाली एक भएर काम गर्नु भने आसाम सरकारसँग हामीहरू जुधेर हाम्रो प्राप्यहरू अदाय गर्न हामीहरू सक्छौँ। र हाम्रा विकास भाइ जसले यो डिएसडी जिम्बा युट्युब च्यानल चलाउनु हुँदैछ उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। र उहाँले जुन युट्युब च्यानल चलाउनु हुँदैछ धेरै जस्तो व्यक्तिहरूले उहाँको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ भन्ने म आशा गर्छु। र अहिले वर्तमान कोरोना महामारीको जुन एउटा उच्च पेन्डामिक चलिरहेको छ, यो पेन्डामिकको समयमा सबै व्यक्तिहरूलाई सतर्क भएर घरमै बसेर जति पनि गभर्मेन्टले एसओपीहरू दिइरहेको छ, यी एसओपीहरू मानेर आफूलाई सुरक्षित राख्नको लागि आह्वान म गर्दछु।
र अन्तमा म भन्न चाहन्छु, हाम्रो रञ्जित गुरागाई सरको यो एउटा पर्दामा ल्याउनु इन्टरभ्यू मात्रै थियो छोटकेरीमा, र नेक्स्ट इन्टरभ्यूमा पक्कै पनि तपाईहरुलाई हाम्रो सरलाई ल्याउनु म सक्षम हुन्छु र आशा गर्छु तपाईहरुले पक्कै पनि भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद छ।